नमस्ते, welcome back to my YouTube vlog. म चाहिँ शीतल श्रेष्ठ रहेको छु। आज चाहिँ रहेको छ माघको 1 गते। हजुरहरू सम्पूर्णलाई माघीको धेरै शुभकामना छ। अनि त्यसपछि लाएर हजुर यहाँ छ मसँग, ल अनि हाई गरिदिनु है, हाई गरिदिउ। ल आज मैले यहाँ र मैले आज यहाँ मगर ड्रेस लगाएकी छु। अनि त्यसपछि ताउ यहाँ नबिनाले मलाई मगर ड्रेस लगाएर, हे भगवान् उद्दुम, मलाई त थाहै पनि थिएन। हामी यहाँ चनौटे नबिनाको माइत आएका छौँ। हेर भुन्टीहरूलाई जाम जाम तल हिँड। अनि यहाँ माथि आए चनौटे, आज यहाँ माघी मेला हेर्न जाऊँ भाउजू भनेर। ल हजुरहरू भिडियोमा अन्तिम समय रहिरहनु होला। माघी मेला के कस्तो हुनेछ, भिडियोहरूमा के कस्तो हुनेछ भनेर हजुरहरूलाई देखाउने छु। हस् ल कृष्ण हाई, हेलो हेलो एभ्रिवान, हामी अहिले अटोमा बसेर जाँदैछौँ।
जोजोलप्पा।
कृष्ण हाई,
जोजोलप्पा।
ल है साथीहरू, हामी चनौटे आइपुग्नलाई यहाँ अटो उकालोमा चनौटेको यो उकालो। अनि त्यसपछि लाएर साथीहरू यस्तै छ। तिमी जाऊ पहिला। आफ्नो सामानको यसरी हिफाजत गर्ने छोरो कसैको छ कि? टोपी खै? ल ल हामी ल साथीहरू, हामी यहाँ चनौटे आइपुग्यौँ। उनको माइत। यता हेर्नु त मेरो उसमा सानो मान्छे यहाँ मगरलाई, यहाँ मगर्नी भान्जीलाई कति राम्रो हुन्। कस्तो छ यो भुन्टी ड्रेसअप भनिदिनु होला, भुन्टीलाई कस्तो देखेछ। यस्तै छ आजको भिडियो। हामी यहाँ अटोबाट झरेर एकछिन छोड न, कपाल चलाउने काम नगर कि यो कपाल त देख्नै हुन्न। यहाँ भुन्टा भुन्टीहरूले यहाँ के किन्न लाग्छौँ है। यहाँ मेरो यहाँ साथी र देउरानी पर्ने, उनको माइती मगर भएको हुनाले मगर उनकै श्रेयसँग आएछिन्। र यसै गरी हामी माघी मनाउन आएका छौँ यता। ल यी मगरको भान्जा यिनी हो कि नै? हाई गरिदेऊ। जो जो लप्पै छ मुखमा है। यहाँ मगरटोलीमा आएर पनि सबैभन्दा धेरै माघी मेला त यी यहाँ भुन्टीलाई लाग्छ। यहाँ लाग्नु लागेछ न हात समात्न मान्छ, आफ्नो ड्रेस बिग्रिन्छ भनेर हात समात्न पनि मान्दैन आफ्नो मामुको। कति क्युट के बच्चाहरूलाई कति राम्रो देखेको ड्रेस नखै। हेर हेर नबोको अरे ऊ, यस्तो छ ताल। क्रिस्टिना जाने अरे मेरो छोरी फेरि त्यहाँ। ल साथीहरू, हामी यहाँ म चाहिँ अहिले हामी यहाँ नबिनाको माइतमा आएका छौँ। अब यहाँ माइतबाट पनि नबिनाको दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, उहाँहरूलाई लिएर सायद हामी जान्छौँ। हाई गर्दै सानो केही बोल न ब्लगमा छिटो, अस्ति त्यत्रो गराएर ल बोल न छिटो, लाज हुन्छ फेरि। कालै कालो आएको छ त। आमामामामामा। ल हाई ल, ओहो सानो सानो मान्छे हाई। सानोको नाम के हो? यहाँ सम्झना दिदीको छोरी रहेकी छिन्। हामी यहाँ भुन्टी त छँदैछन्। दिदी नमस्ते, हेलो। ल यसै गरी हामी यहाँ मगरटोलीसँग म एकदम रमाइलो हुँदैछ। यी पाले ब्युटीहरू। ए अर्को सानो नानी, यता अर्को ठुली दिदी हुनुहुन्छ। हाई। ल के कसो हुन्छ, हामी हिँड्दैछौँ अब मेलामा। यहाँ सबैजना मेलातिर जानु छ। मगर ड्रेस लगाएर गुरुङ मगर। हेर यो केटाकेटीको आमा, धन्न मेरो छोरी ठुलो बनाइछु र केही दुःख देखिन।
के र?
गाली गर्नुहुन्छ है यहाँ त, त्यस्तो गर्ने होइन।
आफ्नै पसल।
मामी यो भने भने गरेको नि मैले नगरेको दिएर।
ल साथीहरू, हामीहरू जन्ती बगालहरू भेडा बाख्रा सबै लिएर हिँड्न लाग्यो। किन बोकेको अरे यस्तै सानो बच्चा नि हेर्नु त, हिँड्न नमानेर बोक्न।
फुकाल क्या, फुकालेर ब्यागमा राख। अबे
छैन क्या ठाउँ,
म राखिदिन्छु त मेरो ब्यागमा। देखिन्न क्या, देखिन्छ त्यो मान्छेले कसरी देख्यो त्यति परको मान्छेले।
खास जानु मन नलागेर झ्याउला झ्याउला।
आन्टी, मलाई सुहाएको छ र नेवार्नीलाई म ड्रेस सुहाएको छ र?
अनि नेवार्नी मान्छे होइन र किन नसुहाउने हो?
हो?
मजाले सुहाउँछ।
अँ।
मजा।
के काटे के अरे? अहिले के भन्नुहुन्थ्यो अरे?
काटे रगत आउँछ सबैको रातै।
रातै। त्यही भएर।
काटे रगत सबैको रातै आउने हो।
अँ।
भोक लाग्ने त्यही हो, एउटै हो।
हो।
निद लाग्ने पनि एउटै हो।
हजुर।
पिर लाग्यो भने रुन मन।
उहाँको मोजा हेर्नु, मोजा।
म त यस्तो होला पनि त।
पेटीकोट देखेछ।
लटारिन्छ त्यो त।
पेटी।
पेटको पनि के हो?
हामी यहाँ फोटो खिच्न तयार भएका छौँ। अँ, हुन्छ हुन्छ। ल, अब हामी मेलामा आइपुग्न लागिसक्यौँ। एकछिन हिँड्न पर्यो। सानो सानो भुन्टी यहाँ, भुन्टीले आफै हिँड्ने भन्ने, त्यही भएर हल्का गाह्रो भयो, नत्र ऊ पछाडि पनि आउँदै हुनुहुन्छ मगर टोलीहरू, गुरुङ मगर सबै माइकिङ गरेको सुन्नुभयो होला। गाइजहरू, हामीहरू आइसक्यौँ। हामी यो मेलामा अब प्रवेशद्वारमा पुग्न लागेका छौँ। यति बेरसम्म हामी बिच बाटोमा फोटोसोटो खिच्न लाएर आवाज सुन्नुभयो होला। यिनको नाम हो परी, स्वर्गकै परी धरतीमा झरिन्। हामी त्यहाँ पुग्ने हो। पुरै यो टिनै टिनले बार लागेको छ। अब हामी यहाँ आइपुग्न लागिसक्यौँ। समाउनु पर्छ क्या हात? हात समाउन नमानेर छोरी।
बेहोस हुनलाई।
सानो हात समाउन बाबु कता गयो कि भिडियो बनाउनु। ओके, भिड त्यस्तै छ। क्रिस्टिना, म त आत्तिसकेँ घर जानलाई यहीँ। को कलाकार आउनु लाग्नु छ कि के हो? बाफ्रे, भिड, यस्तो भिड। ल जाम जाम जाम, हाम्रो टोलीहरू छुटिसके। हाम्रो छोरी यहाँ झ्याउ मान्दै हुनुहुन्छ। ह्यान्डमेड फुलहरू कति राम्रो है।
जुने डान हो नि त यिनी। जुने डान हो नि त, जुने डान।
केटाकेटीहरूलाई भुन्ने एरोप्लेनमा चढ्ने हो कि यता सबैभन्दा सानो केटाकेटीहरू यहाँ लाइन लागेछ। उता अझ बन्दै रहेछ। केटाकेटीहरूलाई भुलाउनलाई कति थोक गरेको छ, पैसा कमाउनलाई बाप्रै न। यस्तो यस्तो ब्याटम्यान, स्पाइडरम्यान, बुद्ध भगवान, अनि त्यसपछि सुपरम्यान, जिराफ। अनि नजिक आऊ ल। कृष्णाको फेभरेट के अरे नाम? सिन्च्याङ। सिन्च्याङ बल्ल खुसी भयो मेलामा आएर। नानु यति देखेर चाहिँ बल्ल खुसी भएछ है मेरो छोरी। पखै फोटो खिच्न लाग्छ भनेर पोज दियो। मेला हिँडी थाकी थाकी अब हामी यहाँ नास्ता खाने ठाउँमा आइपुगेका छौँ। बच्चा बच्चीसँग त्यो उनीहरू मेला यस्तै छ, यस्तै भयो हाम्रो माघे मेला। त्यहाँ अगाडि मञ्च भयो, मञ्चमा अलिअलि रमाइलो भयो। ल साथीहरू, हामी यहाँ खाजा खाएर पनि भ्याइसक्यौँ। यहाँ केटाकेटीहरू खाजा खाँदैछन्, हामी कुर्दै बस्दै गफ गर्दैछन्। यता दिदीबहिनीहरूको गफ चलेछ, यता फुपूको छोरी, यता मामाको छोरी रहेका छन्। यस्तै भयो मेरो फर्स्ट माघे मगर माघे सङ्क्रान्ति मेरो। साथीहरू, प्लेन पनि उड्न लाग्छ छ। ऊ प्लेन केटाकेटीहरू। ल प्लेन उड्न लाग्छ है। उड्यो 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 उड्यो। हेर न दौडेका केटाकेटीहरू। छाने छेउमा आऊ, छेउमा परी।
ल अब सिप घुम्यो, फेरि घुमेर अब उड्नलाई रेडी। अब फेरि एक फेर फेरि तल जान्छ। आवाज उड्यो,
उड्यो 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 उड्यो। उड्छ के अब उड्छ।
अब उड्छ, अब त्यहाँबाट उड्छ, तल गएर उड्छ बिजेन। उड्यो। ल बाई गर, बाई गर, बाई, ल बाई गर।
बाई गर, बाई गर।
नानु हाई किन यसो
ल आज प्लेन उडेको पनि देखियो नजिकबाट।
आवाज के लागेन।
कत्रो हो कि यस्तै हुन्छ भित्र झन् के हुन्छ भित्र बसेको मान्छेलाई के।
हेलो त्यो भित्र।
ल साथीहरू हामी यहाँ फाइनल्ली कति बजे अहिले घर आइपुग्यौँ, 4:12 भयो। यहाँ केटाकेटी हेर्नु न, यो बिचरा बिरालोलाई जिस्काएर हैरान छ, कति राम्रो बिरालो छ। अब घाँटीमा पुरा उला छ, के अरे यो ऊ के मोतीको माला लाछ के तुलसा कलेक्सनको ऊ। अन्त साथीहरू म यहाँ मुखसुख धोएर त्यहाँ बत्ती सत्ती बाल्नलाई मुखसुख धोएर फ्रेस भइसकेको छु। अहिले साँझको अलिकति 6:30 त्यसो 7 बज्न लाग्छ, खाना पाएकै छैन। र मैले हजुरहरूलाई मैले यो बिहान पाएको मैले मायाको कोसेली ल म देखाउँछु ल। ल मैले यहाँ हाम्रोमा मलाई माया गर्ने छरछिमेकमा हुनुभएको आमाहरूबाट पाएको मैले बिहानै टिका लाएर आशीर्वाद दिनुभएर एकदमै खुसी लाग्छ। अनि यहाँ पाण्डे आमाबाट, यहाँ अझ अरू त नानीले मैले पनि अलिअलि गरेर खायौँ। अनि हतार हतार त्यो बिहान पख अनि उता तातो पानी मामाहरूको घरमा खाना खान जानलाई, मेरो हस्बेन्डको मामाको घरमा मामा माइजूले खाना खान सधैँ हामीलाई माघको 1 गते माघीमा खाना खान बोलाउनुहुन्छ। अनि माइजूको हातबाट टिका सिका लाएर बिहान अनि हामी चाहिँ सधैँ माघको महिनामा सधैँ तेल थाप्न टिका लाउन त्यहीँ जान्छौँ। अनि सो त्यसै हतार हतार भएको हुनाले अलिअलि मात्र खाएर गएको थियौँ, अनि भिडियो गराउनु पाएको थिएन बिहान। सो अहिले हजुरहरूलाई देखाउँदैछु। अनि मैले बनाएको भनेको भुजाको लड्डु र तिलको लड्डु बनाएको छु। मैले फेरि तिलको लड्डु त बनाएँ, तर के भयो भने साथीहरू हेर्नुहोस्, ऊ बढी भयो, चाखु बढी भयो। मैले त बिर्सिहालेछु कि भुजाको पनि हो, यसमा भुजाको पनि गराउने भनेर मैले त हतार हतार आगो बालेको, आगो बाल्दाखेरि अझ त्यही माथि भिडियो खिच्न पर्ने हतार हतार भएर अनि झ्याप्पै अनि मैले सबै त्यो चाखुको बनाउने भेलीको पकाएको भेलीमा पुरै ऊ हालिदिइहालेँ के, चाखु तिल हालिदिइहालेँ। अनि चाखु बढी तिल थोरै भएपछि के हुन्छ होला, हजुरहरूलाई पनि थाहा होला है। सो अनि त्यसपछि अब मम्मी बुवा अब जस अडाइ बुझाइ गर्ने, सिकाइ सम्झाउने, अनि आफ्नो अगाडि हुनुभएको मामा माइजू हुनुहुन्छ, सधैँ त्यही नै केही चाडपर्व आउन पहिला त्यही नै जान्छौँ। त्यही अनि मैले अब त्यति खाना पनि उ गर्दैनन् कि यहाँ बाउ छोरी तिनजना छौँ, तिनजना फ्यामिलीमा पनि। अनि बाउ छोरी फेरि नखाने, अनि यसो तरुल गन्जीहरू खान खोज्दैनन्, खासै इन्ट्रेस्ट राख्दैनन्। अनि खानु मन लाग्यो भने यहीँबाट ल्याइहालिन्छ। अनि त्यस्तो उ गर्ने गऱ्यो, दुई थोक मात्र बनाएँ, अनि माइजूहरूका गइहाल्छौँ भन्ने थाहा छ। सो अनि त्यसपछि सो गाइज, अनि त्यसपछि अरू केही होइन, आजभोलि जस खै के हो, अब जस आफूलाई बुझ्ने आफूलाई माया गर्ने मान्छे पहिला नजिक हुँदाखेरि बरु केही लाग्थेन, अब बिस्तारै टाढिँदै टाढिँदै गएपछि के जाँदाखेरि यो उमेर ढल्दै गएर पनि हो कि खै के हो, त्यही भएर जानुभएको कि उमा दिदी हजुर नजिकै उतै आमा जस माइती नजिकै हुन्न, चाडपर्व यस्तै सम्झना आउनुभयो अलिक टाढा भएर के। अनि त्यसपछि उमेर ढल्दै गएर अनि उमेर ढल्किँदै जाँदाखेरि हो कि खै के हो, पहिला त चाडपर्व आउँदाखेरि केही होइन, ए खुसी हुने यस्तै परिवार भए, अनि यत्तिकै हामी हुँदाखेरि पनि साह्रै खुसी लाग्ने त्यस्तो लाग्ने। अहिले त किन न्यास्रो लाग्ने रहेछ क्या, पहिले एक दुई दिनबाट नै कस्तो न्यास्रो लाग्ने है। अनि मलाई आज बिहान बत्ती बाल्ने पूजा गर्नलाई पनि एकदमै बिहान नुहाएर अनि पछि अनि पूजा गर्नलाई एकदमै मन के भक्कानेर के आएको के। अनि त्यसपछि अब सबै अब चाडपर्व आएको बेलामा अनि चेलीबेटीहरू, अनि त्यसपछि अनि चेलीबेटीहरू, अनि त्यसपछि अब चेलीबेटीहरू माइत मामा घर, अनि केटाकेटीहरू भएको अनि मामा घर, अनि जाने हुने खुसी हुने गर्छ नि त। अनि यताउता हेर्दाखेरि अनि कस्तो के त्यस्तै भएर आएको। आजभोलि चाहिँ पहिला त केही लाग्थेन है, अब उमेर ढल्किँदै जाँदाखेरि पनि हो कि, अनि आफू एक्लै भयो भनेर हो कि, एक्लै त छैन, मलाई साथ दिने, मलाई माया गर्ने धेरै हुनुहुन्छ है। पछिबाट पाएको मैले, पछिबाट जोडेको नाताहरू ममा मलाई माया गर्ने अनि सबै नजिक भयो भने टाढा हुँदाखेरि पनि हुनुहुन्छ, तर पनि त्यही पनि के जे जसो सानोतिनो चाडपर्व आउँदाखेरि नै आउँदा होस् कि जस्तो सुकै चाडपर्व जेसुकै आउँदाखेरि पनि साह्रै ऊ चाहिँ हुने रहेछ। अब छोरीले मामा घर जाने, मामा घर जाने त्यस्तो भन्न पाउने, अँ मामा घर भनेपछि त मेरो नानीलाई त यता नै, यतै हाम्रो बाबाको, ए सरी बाबा भन्नु आउँछ, आफ्नो बाबाको मामा घर के यता तातोपानी उहाँहरू हुनुहुन्छ आफ्नो हाम्रो अगाडि, अनि उहीँ भन्ने थाहा छ। अनि त्यसपछि अनि त्यस्तो त्यस्तै सोच आउँछ कि के हो के हो, भइदिए भए, भइदिएको भए जान्थ्यो हुन्ला, अनि त्यस्तो भन्ने आउँछ के बेला बेलामा यो चाडपर्व आउँदाखेरि, चाडपर्व आउँदाखेरि र केही पिर पऱ्यो भने केही हुँदाखेरि सो त्यस्तै हो। अब केही छैन छोरी मान्छे, केही छैन साथीहरू गाइजहरू, यस्तै हो जिन्दगानी। अनि एक्लै आयो कि एक्लै गइन्छ, माया गर्ने पनि छन् नभएनन्, तर त्यही पनि ल यस्तै हो भन्न चाहन्छु। अनि आज दिउँसो के के गर्यो त्यो त भिडियोमा हेरी देखिसक्नुहुन्छ। एकदमै रमाएर खुट्टा दुखेछ मेरो त। भिडियो हेरेर साथ दिनु होला अन्तिमसम्म। यस्तै छ। अन्त साथीहरू, अनि मैले हजुरहरूलाई कुन दिन छुट्टै भिडियो गराउनु छु यो बारेमा, कुन कुन बेलामा मलाई एक्लो फिल भएको बेला मैले के के सोध्छु, कास मेरो पनि हुनुभएको भए त कास म पनि जान्थेँ, कहिले कसो यस्तो छुस्सो छुस्सो हुन्थ्यो र साह्रै याद आउँछ। त्यस्तो म छुट्टै कुन दिन भिडियो गराउँछु ल। ल भिडियो हेरेर साथ दिनु होला। यस्तो यस्तो कालो छु र म साथीहरू। ल यस्तै गरेर हाम्रो माघी यहीँ सकिएको छ र मैले यहाँ भिडियो यहीँ नै इन्ड गर्न खोजेँ। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहुनेलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हजुरहरूलाई फेरि अरू पनि भिडियो लिएर आउनेछु हजुरहरूको सामु। ल ल बाई बाई बाई। ल बाई गर design, bye bye. Thank you so much for watching.